एक्कासी राति पानीपुरी खानु मन लाग्यो है। अनि के जे छ त्यसले नै पानीपुरी बनाउनु सुरु गरेँ कि मैले चाहिँ आलु उसिनेर पुरीहरू पोल्न थालेँ। अनि मैले बुढोलाई पनि अब आउनुहोस् है मलाई सघाउनुहोस् भनिसकेपछि बुढो पनि आउनुभयो कि मलाई सघाउनुको लागि। अनि आलु उसिनिसकेको थिएँ, आलु तास्नु लगाएँ, सबै मरमसला बनाइसकेको थिएँ। अनि पछि मैले मोल्न थालेँ। एक्कासी राति के यस्तो नमिठो गरी खानु मन लागेको हो कि कस्तो खानु मन लागेर बनाएको, अमिलो पानी बनाएको थिएँ नि त। मलाई माइतबाट मेरो बुहारीले तित्री पठाइदिएको थियो, अनि त्यसको नै पानी बनाएको थिएँ कि अरू केही थिएन नि त राति। अनि फेरि लिनु जानु पनि ढिलो भइसकेको थियो, त्यो भएकोले गर्दाखेरि जे थियो त्यसले बनाएको। अनि बुढोलाई पनि चाख्नु न है भनेको, बुढोको रियाक्सन हेर्नुहोस् है।
त्यो बिनाको पानीपुरी हुँदैन, बिनाको हुँदैन। भयो मलाई।
मेरो बुढोले चाहिँ धेरै अमिलो खानु सक्नुहुन्न, अनि एकदमै अमिलो बनाएको थिएँ कि मलाई एकदमै अमिलो खानु मन लागेर। अनि म चाहिँ खाँदिनँ है भन्नुभयो बुढोले चाहिँ। अनि फेरि पछि त्यसलाई अमिलो कम गर्नको लागि पानी थपेर मजाले बनाइदिएपछि अहिले खाँदै हुनुहुन्छ। छोरीले नि मिठो भयो मम्मी भन्दै खाँदै।